चिन्नुहुने, मलाई माया गर्नुहुने र यो चेलीले चाहिँ नराम्रो बोलेको छैन है, किनभने मैले मेरो पेटभित्र मलाई दाना पानी देऊ र मेरो घर बनाइदेऊ भनेर मैले बोलेको हुँदै होइन। म आफ्नो गरी खाएर बसिरहेको मान्छे हो र त्यस कारणले गर्दाखेरि म यो जनताका लागि म न गृहमन्त्रीसँग मेरो कुनै पनि
बोल्नुहोस्, राष्ट्रको लागि बोल्दाखेरि जे होस् न्यायालयले पनि एकदम चाहिँ रिहाई गरेकोमा चाहिँ न्यायालयलाई पनि धन्यवाद छ।
सांसद हुँदै देशको प्रधानमन्त्री रमा बस्नेत
मेरो तर्फबाट पनि तिमीलाई धेरै
त्यसलाई कसरी बुझ्ने? त्यो उच्छृङ्खलताभित्र पर्छ हो।
न्यायालयले एकदम बुझेको महसुस छ। आजको श्रीमानज्यूले पनि एकदमै यस विचारलाई गहन रूपमा बुझेर रमा बस्नेतको केसमा चाहिँ
माधव कुमार नेपाल यी पुराना नेताहरूलाई गाली गरेपछि उहाँलाई पक्राउ गरेको थियो। साइबर ब्युरोले पक्राउ गरेपछि उहाँलाई घरमै आएर कब्जा गरेर मोबाइल क्याप्चर गरेर पक्राउ गरेको रहेको थियो। तर उहाँले राष्ट्रको लागि बोल्नुभएको थियो, आफ्नो व्यक्तिगत। अब राष्ट्रपति संसद हुनुपर्छ भनेर धेरै दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले उहाँलाई आशीर्वाद पनि दिनुभएको छ र दोस्रोलाई पनि ओढाउनु भएको छ। हजुर दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सक्दो सेयर गर्नुपर्छ होला। र जुन यो राज्यप्रति र रमा विष्टको भनाइप्रति तपाईँको धारणा के छ स्पष्ट दिनुहोला र आफ्नो नाम र ठेगाना लेख्नुहोला। Thanks for watching this.
Ramesh लेखकज्यूले भन्नुभएको छ कुनै पनि मन्त्रीको बारेमा क्वेसन उठ्दाखेरि राजीनामा दिने र कानुनलाई सघाउने भनेर उहाँले भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँले पालना नगर्नु भएको भएर उहाँ यदि सच्चा हुनुहुन्थ्यो भने, उहाँ राम्रो हुनुहुन्थ्यो भने दाना पानीको लागि बोलेको होइन, होइन मैले किनभने सबैजनाले बुझ्नु भएको छ, बुझ्नेले त बुझ्नु भएको छ, नबुझ्नेहरूलाई पनि आफै प्रधानमन्त्रीले भन्नुभएकोले म आफै पनि भिजिट भिसामा चारचोटि चारवटा देश घुमेको छु र म आफै पनि ठगिएको व्यक्ति हो। जुन संसदमा बस्नलाई कसलाई पो मन लाग्छ र बुवा बिरामी हुनुहुन्थ्यो र म त्यही क्रममा बुवालाई फलोअपको लागि छाउनी हस्पिटलमा फलोअपमा गइरहेको थिएँ र बिहान 9 बजेको थियो, ठ्याक्क ढोकामा ढकढक गर्नुभयो, को आयो भयो मलाई र अब हिरासतमा लगेर 3 दिन म्याद थप गरियो र हिरासतमा लगेर नराम्रो शब्दहरू केही पनि बोलेको छैन भने नि शब्द चयन राम्रो भएन छ। म शिक्षित मान्छे हुँ तर म कानुन विज्ञ थिइनँ, मलाई कानुनको धेरै
जे होस् 12 दिनको प्रहरीको
त्यो सिटमा विराजमान भएपछि आफ्नो जिम्मेवारी पुरा नगरेको विषयमा नागरिकले आवाज उठाउँदा मैले जिम्मेवारी पुरा गर्न कतै म चुकेँ कि भनेर बुझ्नुपर्ने मान्छेले नागरिकलाई दुःख दिन्छ भने।
दर्शकहरू, हाइलाइट सहित सम्पूर्ण भिडियो हेरिसकेपछि रमा बस्नेतको भनाइ कस्तो रह्यो र रमा बस्नेतको प्रहरी हिरासतमा बसाइ कस्तो थियो र कस्तो व्यवहार गर्नुभयो सम्पूर्ण उहाँले सुनाउनु भएको छ। मैले राष्ट्रको लागि बोलेको, मलाई च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद छ।
बुवालाई अब ढोका
एउटा बुवाको तर्फबाट
दर्शकहरू, भर्खरै पक्राउ पर्नुभएको रमा बस्नेत रिहा भएकी छन्। आदरणीय दर्शकहरू, जुन रमा बस्नेतले केपी ओली, शेरबहादुर देउपा र प्रचण्ड, माधव कुमार नेपाल यी पुराना नेताहरूलाई गाली गरेपछि उहाँलाई पक्राउ गरिएको थियो। साइबर ब्युरोले पक्राउ गरेपछि उहाँलाई घरमै आएर कब्जा गरेर मोबाइल क्याप्चर गरेर पक्राउ गरेको रहेको थियो। तर उहाँले राष्ट्रको लागि बोल्नुभएको थियो, आफ्नो व्यक्तिगत इगोको लागि बोल्नुभएको थिएन। दर्शकहरू, यसरी अब उनले चर्चा कमाउँदै जान्छन् र उहाँको चर्चा चुलिएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सेयर गर्नुहोला। र जुन रमा बस्नेतको भनाइप्रति र रमा बस्नेतको पक्राउ र रिहाइप्रति तपाईँको धारणा के छ त्यस्तै दिन नभुल्नुहोला। सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
खुसी हुनुहुन्छ बुवा तपाईँ?
म खुसी छु, म खुसी छु।
यो 12 दिनको बसाइ कस्तो रह्यो रमाजी? स्वागत छ है तपाईँलाई।
हजुर धन्यवाद सबैजनालाई।
ल अब रिहाई हुनुभएको छ, बधाई पनि छ होइन?
हजुर अब कस्तो रह्यो भन्दा पनि अब हिरासतमा बस्नलाई त त्यति सहज थिएन, किनभने पहिलो अनुभव पनि हो र अब हिरासत थियो राखिसके पछाडि चाहिँ अब 3 दिन पछाडि मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने र यो चेली युवा, त्यस कारणले रवि लामिछानेसँग मेरो बार बार मैले रवि लामिछानेको कुरा उठाइरहँदाखेरि रवि लामिछानेलाई चाहिँ कुनै पनि उहाँ आफै गृहमन्त्री हुँदाखेरि रमेश लेखकज्यूले भन्नुभएको छ कुनै पनि मन्त्रीको बारेमा क्वेसन उठ्दाखेरि राजीनामा दिने र कानुनलाई सघाउने भनेर उहाँले भन्नुभएको छ।
हजुर
त्यो कुरा चाहिँ उहाँले पालना नगर्नु भएको भएर उहाँ यदि सच्चा हुनुहुन्थ्यो भने, उहाँ राम्रो हुनुहुन्थ्यो भने उहाँमा केही पनि करतुत थिएन र उहाँले ठग्नु भएको थिएन। नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरू पनि देखिहाल्नु भएको होला र यी सोझा साझा नेपालीहरूलाई चाहिँ भिजिट भिसामा बेच्ने प्रक्रिया भएको भएर मैले मेरा लागेका कुराहरू भन्दाखेरि रवि लामिछानेले चाहिँ त्यही केसमा राजीनामा दिनुपर्ने। तपाईँ यदि सच्चा हुनुहुन्छ भने तपाईँलाई किन मान र पदको त्यति धेरै माया लाग्यो त? राजीनामा दिएर अख्तियारलाई सघाउनुहोस्, कानुनलाई सघाउनुहोस्, अनि त्यस पछाडि पनि जनताले तपाईँलाई राम्रो भन्छन् त होइन। अब यो राज्यले जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले त जनताका लागि दुईटा भए पनि राम्रो काम गर्नुभयो भने जनताले त उहाँलाई, म पहिला केपी शर्मा ओलीलाई भोट दिएको मान्छे हो,
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ।
वकिलहरूले अहिले साथ दिनुभयो जसरी होइन निष्पक्ष तरिकाले गरिदिनु भएको हो नि त। त्यस कारणले गर्दाखेरि अब मैले यो देशमा केही राम्रो हुनुपर्छ, जति पनि यो।
विमानस्थल चाहिँ राजाले पर्यटक भित्र्याउनको लागि बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले हरेक युवा बेच्नको लागि बनाए जस्तो यो राज्यले गरेको छ। हरेक अहिलेका युवाहरू विदेशिएका छन्। त्यसकारणले मैले कोही पनि धेरै थोरै मान्छेको रहर होला, तर धेरै मान्छेको बाध्यता छ विदेशिनु। त्यसकारणले म आफै पनि भिजिट भिसामा चारचोटि चारवटा देश घुमेको छु र म आफै पनि ठगिएको व्यक्ति हो। जुन संसदमा बस्नलाई कसलाई पो मन लाग्छ र बुवा बिरामी हुनुहुन्थ्यो र म त्यही क्रममा बुवालाई फलोअपको लागि छाउनी हस्पिटलमा फलोअपमा गइरहेको थिएँ र बिहान 9 बजेको थियो, ठ्याक्क ढोकामा ढकढक गर्नुभयो, को आएछ भनेर हेर्दाखेरि ग्रुपमा मान्छेहरू पस्नुभयो अनि उहाँहरूले मोबाइल थुत्नुभयो। मोबाइलहरू थुते अब हिरासतमा लगेर 3 दिन म्याद थप गरियो र हिरासतमा लगेर राख। नराम्रो शब्दहरू केही पनि बोलेको छैन भने नि शब्द चयन राम्रो भएन छ। म शिक्षित मान्छे हुँ तर म कानुन विज्ञ थिइनँ। मलाई कानुनको धेरै
जे होस् 12 दिनको प्रहरीको नियन्त्रण अथवा हिरासत बसाइले हजुरलाई धेरै शिक्षा चाहिँ दियो कानुनी हिसाबमा।
धेरै शिक्षा, हजुर, धेरै अनुभव। त्यहाँ सर तपाईँ जान्छु भनेर पनि जान पाउनुहुन्न, बुझ्नुभयो नि, त्यो भित्र जान्छु भनेर जान पाउनु हजुर।
हो, रहरले जान पाइँदैन
र हतकडी एकचोटि जुन मेडिकल गर्दाखेरि लागेको थियो, त्यो हतकडी लाउँदाखेरि चाहिँ ग्रहदशा जान्छ अरे, मेरो ग्रहदशा गयो होला भन्ने बुझेँ मैले।
है,
मैले सबै कुरा पोजिटिभ रूपले लिएको छु, त्यस्तो नेगेटिभ रूपले लिएको छुइनँ हजुर।
निराशा छैन, आत्तिनु भएको छैन अहिले।
अब किनभने कुनै पनि देशमा बसिसके पछाडि यो देशको रुल्स सबैले फलो गर्नुपर्छ। लामिछानेसँग डराएका होइनन्, उनीहरूले गरेका कुकर्म, उनीहरूले गरेका षड्यन्त्र, उनीहरूले गरेका भ्रष्टाचारसँग उनीहरू आफै डराएका हुन्। यो दिन छोटो छ सर, आइसकेको छ अब है।
हस्, thank you हजुरलाई।
हजुर हजुर, धन्यवाद
हस्, thank you समय दिनु।
म एउटा समाजसेवीको तर्फबाट
यहाँसम्म आउनुभयो।
हो
होइन, अब रमालाई चाहिँ मैले टिकट
हो, स्वागत गर्नुभएको छ।
आगामी दिन सफल होस् होइन, आफ्नो चाहिँ मनमा लागेको कुरा चाहिँ गहिरेर भनेकोमा होइन, जनताको चाहिँ एउटा के अरे भूमिका खबरदारी गरेकोमा सधैँ यस्तै खबरदारी गर्नु।
पाउनुपर्छ सांसदको टिकटमा पनि त्यसले अवरोध गर्न सक्छ।
यसलाई कसरी बुझ्ने? यो उच्छृङ्खलताभित्र पर्छै हो।
न्यायालयले एकदम बुझेको महसुस छ। आजको श्रीमानज्यूले पनि एकदमै यस विचारलाई गहन रूपमा बुझेर रमा बस्नेतको केसमा चाहिँ।
खाइथिएँ म। अनि त्यस पछाडि चाहिँ।
त्यो सिटमा विराजमान हुने, त्यो सिटमा विराजमान भएपछि आफ्नो जिम्मेवारी पुरा नगरेको विषयमा नागरिकले आवाज उठाउँदा मैले जिम्मेवारी पुरा गर्न कतै म चुकेँ कि भनेर बुझ्नुपर्ने मान्छेले नागरिकलाई दुःख दिन्छ भने।
दर्शकहरू, हाइलाइट सहित सम्पूर्ण भिडियो हेरिसकेपछि रमा बस्नेतको भनाइ कस्तो रह्यो र रमा बस्नेतको प्रहरी हिरासतमा बसाइ कस्तो थियो र कस्तो व्यवहार गर्नुभयो सम्पूर्ण उहाँले सुनाउनु भएको छ। मैले राष्ट्रको लागि बोलेको, मलाई आत्मबल मिल्यो। प्रहरीले पनि भन्नुभयो के गर्ने बहिनी, तपाईँले व्यक्तिगत इगोको लागि बोल्नुभएको होइन, राष्ट्रको लागि बोल्नुभएको छ, हामीलाई थाहा छ, तर हाम्रो जागिर नै जान्छ, जागिर बचाउनु छ भनेर उहाँले स्पष्ट भन्नुभयो। आफूले भने तपाईँ के जागिर भन्नुहुन्छ, देशै रहे पो तपाईँको जागिर रहने हो, राष्ट्र रहने हो, देशै नरहेपछि के रहन्छ? रवि लामिछानेले प्रधानमन्त्री पद त्यस्तो सहयोग सुविधा सबै त्याग्नु भएको थाहा छैन भनेर उहाँले स्पष्ट पनि गराए, भने, बुझाए भन्नुभएको छ। अब रासपाकी सांसद हुनुपर्छ भनेर धेरै दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले उहाँलाई आशीर्वाद पनि दिनुभएको छ र दोसल्ला पनि ओढाउनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एकदम सक्दो सेयर गर्नुपर्छ होला। र जुन यो राज्यप्रति र रमा विष्टको भनाइप्रति च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।